नमस्कार एभ्रिवान, यस लोकसेवा बुक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले कोशी प्रदेशमा एकदम महत्त्वपूर्ण काम लाग्ने प्रश्न र उत्तरहरू ल्याएर उपस्थित भएको छौँ। यदि हजुरहरूले हाम्रो यस लोकसेवा बुक युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकनलाई अल गर्नुहोला, जहाँ कि हजुरहरूले हामीले भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरूको साथमा आउनेछ। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छ भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अब हामी ढिलो नगरेर प्रश्नतर्फ नै लाग्छौँ। आजको पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1 मा रहेको छ, एक चट्टा दाउरामा हावाको आयतन कति घनफिट हुन्छ त? एक चट्टा दाउरामा हावाको आयतन 166.67 घनफिट हुन्छ। अब त्यस्तै गरेर हामी प्रश्न नम्बर 2 मा लाग्छौँ। प्रश्न नम्बर 2 मा गोलिया काठको गोलाइ मापन गर्दा के गर्नु पर्दछ? गोलिया काठको गोलाइ मापन गर्दा गोलिया काठको व्यास र लम्बाइ मापन गर्नु पर्दछ। गोलिया काठको व्यास र लम्बाइ मापन गर्नु पर्दछ। अब त्यस्तै गरेर यहाँ प्रश्न नम्बर 3 मा भनिएको छ, तलका मध्ये कुन वन स्रोत सर्वेक्षण सबैभन्दा धेरै स्याम्पलिङ इन्टेन्सिटी हुन्छ भनेको छ, जुन यसको उत्तर घ हुन्छ, जुन व्यवस्थापन स्तरीय वन स्रोत सर्वेक्षण हुन्छ। अब त्यस्तै गरेर यहाँ भनिएको छ प्रश्न नम्बर 4 मा, प्रश्न नम्बर 4 मा भनिएको छ, वन नियमावली 2079 को पहिलो संशोधन कहिले भएको थियो? वन नियमावली 2079 को पहिलो संशोधन कहिले भएको थियो त? 2080 4 महिना 32 गते भएको थियो। जुन नियमावली पहिलो संशोधन है, पहिलो संशोधन 2080 04 32 मा भएको थियो। अब त्यस्तै गरेर यहाँ भनिएको छ प्रश्न नम्बर 5 मा भनिएको छ, तलका मध्ये कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी पारिस्थितिकी प्रणाली रहेका छन्? सबैभन्दा धेरै पारिस्थितिक प्रणाली भएको भौगोलिक क्षेत्र कुन हो त? मध्य पहाड। मध्य पहाडमा धेरै पारिस्थितिक प्रणालीहरू रहेका छन्। अब त्यस्तै गरेर यहाँ प्रश्न नम्बर 6 मा भनेको छ, संवेदनशील चुरे क्षेत्र कहिले वातावरण क्षेत्रमा घोषणा भएको हो त? कहिले 2071 3 महिना 2 गतेमा भएको हो। संवेदनशील चुरे क्षेत्र कहिले वातावरण क्षेत्र घोषणा गरिएको हो त? 2071 3 2 गते घोषणा गरिएको हो। त्यस्तै गरेर यहाँ प्रश्न नम्बर 7 मा रहेको छ, उत्तिसको बिउ सङ्कलन कहिले गरिन्छ त? नोभेम्बरदेखि मार्चसम्म गरिन्छ भनेको छ। नोभेम्बर र मार्चमा गरिन्छ। जुन उत्तिसको बिउ सङ्कलन कहिले गरिने रहेछ त? नोभेम्बर र मार्चमा गरिने रहेछ। अब त्यस्तै गरेर हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 8 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ। अब त्यस्तै गरेर प्रश्न नम्बर 9 मा रहेको छ, सामान्य खालको वन स्रोत सर्वेक्षण गर्दा स्याम्पलिङ इन्टेन्सिटी कति हुनुपर्छ त? 0.5 हुनुपर्छ है त। अब त्यस्तै गरेर प्रश्न नम्बर 10 मा रहेको छ, वन नियमावली 2079 बमोजिम लौट सल्लाहको राजस्व कति रहेको छ त? लौट सल्लाहको राजस्व रु 50 रहेको छ। अब त्यस्तै गरेर हामी प्रश्न नम्बर 11 मा लाग्छौँ। प्रश्न नम्बर 11 मा रहेको छ, यहाँ प्रश्न नम्बर 11 मा रहेको छ, त्रिफला कुन कुन फल मिलेर बनेको हुन्छ? त्रिफला कुन कुन फल मिलेर बनेको हुन्छ त? अमला, हर्रो र बर्रो मिलेर बनेको हुन्छ। अब हामी प्रश्न नम्बर 12 मा रहेको छ लाग्छौँ, जुन तलका मध्ये कुन जडीबुटी सर्प वा बिच्छीले टोकाइ भएमा प्रयोग गरिन्छ? सर्प र बिच्छीले टोकेमा प्रयोग गरिन्छ त? यहाँ मजिठो, यसको सही उत्तर मजिठो हो। अब त्यस्तै गरेर प्रश्न नम्बर 13 मा रहेको छ, कोशी प्रदेश पर्यटन कहिले जारी भएको हो? कोशी प्रदेशमा पर्यटन जारी कहिले भएको हो त? 2077 मा, विक्रम सम्वत 2077 मा भएको हो। अब त्यस्तै गरेर यहाँ प्रश्न नम्बर 14 मा भनेको छ, कोशी प्रदेश वन नियमावली 2080 मा कति अनुसूची रहेका छन्? जुन कोशी प्रदेशको वन नियमावली 2080 मा कतिवटा अनुसूची रहेका छन्? यो इम्पोर्टेन्ट छ, यो आउन सक्छ है। यो 63वटा अनुसूची रहेका छन्। अब त्यस्तै गरेर यहाँ भनेको छ प्रश्न नम्बर 15 मा रहेको छ, गानो भन्नाले के बुझिन्छ? गानो भन्नाले के बुझिन्छ त? हल्का।
फुलेको परिवर्तित जरा जुन चाहिँ डल्लो परेको हुन्छ नि, त्यही भएर चाहिँ यसलाई हल्का फुलेको भनिन्छ, त्यसलाई चाहिँ गानो भनिन्छ है। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनिएको छ, पतझड वनस्पति भन्नाले चाहिँ के बुझिन्छ भनेको छ। पतझड वनस्पति भन्नाले चाहिँ के बुझिन्छ त? वर्षको पतझड वनस्पति भन्नाले के बुझिन्छ त? वर्षको एक पटक पात झर्ने वनस्पति, जुन चाहिँ वर्षको एक पटक चाहिँ पात झर्ने वनस्पतिलाई चाहिँ पतझड वनस्पति भनिन्छ है त। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ प्रश्न हामी चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 17 मा लाग्छौँ, जुन चाहिँ 17 मा भनेको छ नेपालबाट कति प्रकारका जडीबुटी चाहिँ व्यापार हुने गरेको पाइएको छ। जुन चाहिँ कतिवटा चाहिँ जडीबुटी चाहिँ व्यापार हुने पाइएको छ त? यो चाहिँ 300वटा चाहिँ जडीबुटीहरू, न्यूनतम 300वटा चाहिँ जडीबुटीहरू व्यापार हुने पाइएको छ। अब त्यस्तै गरेर प्रश्न नम्बर हामी चाहिँ 18 मा लाग्छौँ। प्रश्न नम्बर 18 मा कोशी प्रदेशले नेपालको भूभागको कति प्रतिशत चाहिँ भूभाग ओगटेको छ त? नेपालको कोशी प्रदेशले नेपालको भूभागको कति प्रतिशत चाहिँ भूभाग ओगटेको छ त? 17.1% चाहिँ भूभाग ओगटेको छ है त। कोशी प्रदेशले चाहिँ कति ओगटेको छ त? 17.1% ओगटेको छ। अब चाहिँ हामी त्यस्तै गरेर चाहिँ प्रश्न नम्बर अर्को प्रश्नमा लाग्छौँ। प्रश्न नम्बर 19 मा रहेको छ कोशी प्रदेशको सबैभन्दा होचो भूभाग कहाँ अवस्थित रहेको छ? कोशी प्रदेशको चाहिँ सबैभन्दा होचो भूभाग चाहिँ कहाँ अवस्थित रहेको छ त? केचना कबलमा रहेको छ। यो चाहिँ केचना कबलमा रहेको छ। अब त्यस्तै गरेर प्रश्न नम्बर 20 मा रहेको छ कोशी प्रदेशमा चाहिँ कतिवटा चाहिँ जडीबुटी तथा भण्डार उद्योगहरू चाहिँ कतिवटा रहेका छन् त? 510वटा चाहिँ रहेका छन्। 510वटा के रहेका छन् त? जडीबुटी तथा भण्डार उद्योगहरू रहेका छन्। अब त्यस्तै गरेर चाहिँ जटामसीको अर्को नाम चाहिँ के हो त? जटामसीको अर्को नाम चाहिँ भुल्ते हो। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 22 मा लाग्छौँ। प्रश्न नम्बर 22 मा रहेको छ नेपाल सरकारले पर्यटनको विकास र सम्बन्धनका लागि जुन चाहिँ पहिचान गरेको 100वटा गन्तव्यहरूमध्ये कतिवटा चाहिँ पर्यटकीय गन्तव्यहरू कोशी प्रदेशमा पर्दछन् भनेको छ। कतिवटा चाहिँ 100वटा जम्मा जम्मी 100वटा पहिचान गरेको छ, त्यसमध्ये चाहिँ कोशी प्रदेशमा कतिवटा पर्दछन् त? 18वटा चाहिँ पर्यटकीय गन्तव्यहरू रहेका छन् भनेको छ। अब त्यस्तै गरेर चाहिँ नेपालमा अर्को प्रश्नमा लाग्छौँ। नेपालमा चाहिँ खेती प्राविधिक अनुसन्धान कार्यको लागि चाहिँ प्राथमिकता प्राप्त जडीबुटी चाहिँ कति रहेका छन्? जुन चाहिँ खेतीयोग्य गर्न जुन चाहिँ अनुसन्धान कार्यको लागि चाहिँ प्राप्त जडीबुटीहरू चाहिँ कतिवटा रहेका छन् त? 13वटा चाहिँ जडीबुटी खेतीयोग्य गर्न लायक रहेका छन् भनेको छ। यसमा रहेको छ कोशी प्रदेशको 87 धाम कुन जिल्लामा अवस्थित रहेको छ? जुन चाहिँ 87 धाम चाहिँ कुन जिल्लामा अवस्थित रहेको छ त? इलाम जिल्लामा अवस्थित रहेको छ। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 25 मा लाग्छौँ। प्रश्न नम्बर 25 मा रहेको छ वन नियमावली 2079 बमोजिम वन सुरक्षाको लागि डिभिजन वन अधिकृतले भौतिक संरचना चाहिँ निर्माण गर्दा चाहिँ कुन निकायको चाहिँ सहमति लिनुपर्दछ भनेको छ। जुन चाहिँ सहमति चाहिँ वन तथा वातावरण मन्त्रालयको सहमति लिएर चाहिँ भौतिक निर्माण कार्य चाहिँ गर्नुपर्दछ। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनिएको छ जुन चाहिँ जरा ठुटाको उचाइ चाहिँ बढीमा चाहिँ कति इन्च हुनुपर्छ भनेको छ। जुन चाहिँ जरा ठुटाको उचाइ चाहिँ कति इन्च हुनुपर्छ त? 12 इन्च हुनुपर्छ भनेको छ। जुन चाहिँ अब चाहिँ यहाँ चाहिँ 27 मा भनेको छ छपान तलका मध्ये चाहिँ कस्तो रुखमा चाहिँ गरिन्छ भनेको छ। जुन चाहिँ छपान चाहिँ कस्तो रुखमा गरिन्छ त? यहाँ चाहिँ खडा रुखमा चाहिँ गरिन्छ। जुन चाहिँ ढलेको रुखमा अर्थात् खडा रुखमा चाहिँ गरिन्छ। यहाँ चाहिँ क र ख दुवैमा गरिन्छ भनेको छ। अब चाहिँ यहाँ चाहिँ हामी प्रश्न नम्बर अर्को 28 मा हेर्छौँ। प्रश्न नम्बर 28 मा रहेको छ जङ्गलभित्र चाहिँ नै घाटगर्ती गर्नु पर्दा के गर्नुपर्छ भनेको छ। जुन चाहिँ जङ्गलभित्र नै घाटगर्ती गर्नुपर्दा चाहिँ के गर्नुपर्छ भनेको छ। यहाँ चाहिँ जङ्गलभित्र घाटगर्ती गर्दा चाहिँ के गर्नुपर्छ त? प्रदेश निर्देशालयको स्वीकृति लिनुपर्दछ। अब चाहिँ त्यस्तै गरेर प्रश्न नम्बर 29 मा रहेको छ छोटपूर्ति कसले दिनुपर्दछ भनेको छ। छोटपूर्ति चाहिँ कसले दिनुपर्छ त? डिभिजन वन कार्यालयले। जुन चाहिँ छोटपूर्ति छोट पुर्ची चाहिँ कसले दिनुपर्छ त? डिभिजन वन कार्यालयले दिनुपर्छ। अब त्यस्तै गरेर प्रश्न नम्बर 30 मा रहेको छ वन नियमावली 2079 बमोजिमको टाँचा र सिलको सुरक्षाको जिम्मेवारी कसको हुन्छ भनेको छ। जुन चाहिँ वन नियमावली 2079 बमोजिम चाहिँ टाँचा र सिलको जिम्मा चाहिँ कसको हुनुपर्छ त? राजपत्र अनङ्कित प्रथम श्रेणी वन प्राविधिकको हुन्छ। जुन चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी वन प्राविधिकको हुन्छ। अब चाहिँ त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनिएको छ जुन चाहिँ प्रश्न नम्बर 31 मा भनेको छ कस्तो अवस्थामा चाहिँ सिलबन्दी गरिन्छ। जुन चाहिँ कस्तो अवस्थामा चाहिँ सिलबन्दी गरिन्छ। बिक्री भई जिल्ला बाहिर ओसार पसार गर्न इजाजत प्राप्त चाहिँ वन पैदावारलाई चाहिँ सिलबन्दी गर्नुपर्छ। जुन चाहिँ बिक्री भइसकेको काठ दाउरा अर्थात् जुन चाहिँ वस्तुलाई चाहिँ जिल्ला बाहिर चाहिँ ओसार पोसार गर्नु पर्यो भनेपछि वन पैदावार जुन चाहिँ ओसार पोसार गर्नु पर्यो भनेपछि इजाजत प्राप्त वन पैदावारलाई चाहिँ सिलबन्दी गर्नु पर्दछ भनेको छ। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ अर्को 32 मा भनेको छ कोशी प्रदेशको एकमात्र भित्री प्रदेश जिल्ला चाहिँ कुन हो भनेको छ। भित्री प्रदेशको जिल्ला चाहिँ कुन हो भनेको छ। यो चाहिँ झापा हो है त। कोशी प्रदेशको एकमात्र भित्री प्रदेशको जिल्ला भनेर चाहिँ झापा जिल्लालाई चिनिन्छ। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ 33 मा रहेको छ चौथो दर्जाको रुखको उचाइ चाहिँ बढीमा चाहिँ कति मिटर हुनुपर्छ? चौथो दर्जाको रुखको उचाइ चाहिँ 3 मिटर हुनुपर्छ, बढीमा चाहिँ 3 मिटर हुनुपर्दछ है त। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ 34 नम्बरमा रहेको छ। यहाँ चाहिँ प्रश्न नम्बर 34 मा रहेको छ नेपालको वन क्षेत्रमा चाहिँ प्रतिकूल प्रभाव पार्ने चाहिँ तत्त्व तलका मध्ये चाहिँ के के हुन् भनेको छ। जुन चाहिँ चरीचरण, वन डढेलो, अतिक्रमण र माथिको सबै भनेको छ। यो चाहिँ माथिको सबै हुन्छ। जुन चाहिँ चरीचरण पनि हुने भयो, वन डढेलो पनि हुने भयो, अतिक्रमण पनि हुने भयो। नेपालमा वन क्षेत्रमा प्रतिकूल प्रभाव पार्ने चाहिँ तत्त्व, प्रतिकूल प्रभाव पार्ने भने चाहिँ नि प्रभाव पार्ने तत्त्व चाहिँ यी सबै हुन्। चरीचरणले गर्दा पनि प्रभाव पार्छ र वन डढेलोले गर्दा पनि अतिक्रमणले पनि जुन चाहिँ प्रभाव पार्छ। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 35 मा रहेको छ एउटा खोटे सल्लाहको रुखबाट वार्षिक कति केजी जति चाहिँ खोटो सङ्कलन गर्न सकिन्छ भनेको छ। यो चाहिँ वार्षिक 3.5 केजीदेखि लिएर जुन चाहिँ 5 केजीसम्म चाहिँ खोटो सङ्कलन गर्न सकिन्छ भनेको छ। अब त्यस्तै गरेर 36 मा रहेको छ कोशी प्रदेशको चुरे क्षेत्रमा चाहिँ कति प्रतिशत चाहिँ वन क्षेत्रले ओगटेको छ? चुरे क्षेत्रमा चाहिँ कति प्रतिशत वन क्षेत्रले चाहिँ ओगटेको छ त? यो चाहिँ 16% चाहिँ वन क्षेत्र ले चाहिँ ओगटेको छ चुरे क्षेत्रलाई है त। अब त्यस्तै गरेर 37 मा रहेको चाहिँ नेपाल वन पैदावार निगम लिमिटेडले चाहिँ तलका मध्ये चाहिँ कुन ढाँचा प्रयोग गर्दैन भनेको छ। जुन चाहिँ तलका मध्ये चाहिँ वन पैदावार निगमले चाहिँ कुन ढाँचा प्रयोग गर्दैन त? कटान चाहिँ ढाँचा चाहिँ प्रयोग गर्दैन भनेको छ है। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनेको छ 38 नम्बरमा भनेको छ। 38 नम्बरमा के भनेको छ भनेपछि तलका मध्ये चाहिँ कुन प्रजाति सतबार प्रजाति हो भनेको छ। जुन चाहिँ सतबार प्रजाति चाहिँ कुन हो त? सिन्दुरे चाहिँ सतबार प्रजाति हो। अब त्यस्तै गरेर चाहिँ 39 मा भनेको छ कोशी प्रदेशको सबैभन्दा चाहिँ धेरै वन क्षेत्र रहेको जिल्ला चाहिँ कुन हो भनेको छ। धेरै वन क्षेत्र रहेको जिल्ला चाहिँ उदयपुर हो कोशी प्रदेशको। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ 40 मा भनेको खोटे सल्लाहको एक मुठामा कतिवटा चाहिँ सुइडा हुन्छ भनेको छ। यो चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। यो चाहिँ खोटे सल्लाहको चाहिँ एक मुठामा चाहिँ कतिवटा चाहिँ सुइडा जुन चाहिँ सुइडा हुन्छ भनेको छ। एक मुठामा चाहिँ कतिवटा सुइडा हुन्छ त त्यो कमेन्ट गर्नुहोला। अब त्यस्तै गरेर चाहिँ हामी अरू प्रश्न पनि हेर्छौँ। थप अरू प्रश्न यहाँ चाहिँ भनेको छ वृक्षारोपण गर्दा चाहिँ 2 × 2 मिटरको दूरीमा 1 हेक्टर क्षेत्रफलमा चाहिँ कतिवटा चाहिँ बिरुवाहरू चाहिन्छन् भनेको छ। 1 हेक्टरको क्षेत्रफलमा चाहिँ 2 × 2 का दरले चाहिँ वृक्षारोपण गर्दा चाहिँ 2500 वटा चाहिँ बिरुवा चाहिन्छन् भनेको छ। त्यस्तै गरेर चाहिँ प्रसिद्ध हलेसी महादेवको मन्दिर चाहिँ कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। हलेसी महादेवको मन्दिर चाहिँ कहाँ रहेको छ त? खोटाङमा रहेको छ। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ कोशी प्रदेशको चाहिँ कुन भौगोलिक क्षेत्रमा चाहिँ सबैभन्दा कम वन क्षेत्र रहेको छ त? कोशी प्रदेशको चाहिँ कुन भौगोलिक क्षेत्रमा चाहिँ सबैभन्दा कम वन क्षेत्र रहेको छ त? तराई क्षेत्रमा चाहिँ रहेको छ है त। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनेको छ कोशी प्रदेशको चाहिँ कुन स्थानीय तहमा चाहिँ सबैभन्दा धेरै वन क्षेत्र रहेको छ त? नगरपालिकामा चाहिँ वन क्षेत्रहरू धेरै रहेको छ भनेको छ यहाँ चाहिँ। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनेको छ कोशी प्रदेशमा चाहिँ साझेदारी वनको सङ्ख्या चाहिँ कति रहेको छ त? साझेदारी वनको सङ्ख्या चाहिँ 4वटा रहेको छ। त्यस्तै गरेर चाहिँ कोशी प्रदेशमा चाहिँ कतिवटा चाहिँ राष्ट्रिय निकुञ्ज रहेका छन् त? कोशी प्रदेशमा चाहिँ 2वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। त्यस्तै गरेर चाहिँ कोशी प्रदेशमा चाहिँ वन क्षेत्र न्यून भई वनको पहुँच कम र जनघनत्व बढी भएका जिल्ला चाहिँ कतिवटा रहेका छन्? जनघनत्व बढी रहेका जिल्ला चाहिँ 3वटा रहेका छन् है त। 3वटा चाहिँ वन क्षेत्र कम भएका र जनघनत्व बढी भएका जिल्लाहरू रहेका छन्।